राम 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 यै बमरे
ताले हरे राम यै बमरे ताले यै बमरे ताले हरे राम यै बमरे ताले।
दिन हाम्रो बित्दै
गयो यै बमरे ताले हरे राम दिन हाम्रो बित्दै गयो यै बमरे ताले।
नारायण उतातिर भन्छौ भनेदेखि कान्छो भाइ नआएपछि हेर उतातिर गुनासो उतातिर आमा रुन थाले, उतातिर पसले बानिया पनि ए के भयो तिमीहरूलाई यसै गरी सोध्न थाले त त्यसै बेला अवसरमा छ भाइ सबै आए, एक भाइ पनि आएनन्, कहाँ के भयो?
हरे
आज आपद पर्यो विपद पर्यो। नारायण गर्ने
हरे कसो हरे राम गर्ने कसो गर्ने कसो हरे राम गर्ने कसो। आपद पर्यो विपद पर्यो गर्ने कसो। आपद पर्यो विपद पर्यो गर्ने कसो।
नारायण।
हरे हरि
आपद पनि पर्यो विपद पनि पर्यो, कान्छो भाइ नआउँदाखेरि छ भाइको अंश पनि उड्यो। अब उतातिर साहु पनि भन्छन् हो जाउँ खोज्न भन्। नारायण जाउँ जाउँ खोज्न
हरे हरि हरे राम जाम जाम खोज्न जाम जाम खोज्नलाई हरे राम जाम जाम खोज्नलाई
सबै भाइ
मिलेकन जाउँ जाउँ खोज्नलाई सबै भाइ मिलेकन जाउँ जाउँ खोज्नलाई।
नारायण।
हरे हरि
सातै भाइ छ भाइ जम्मा भएर छवटा कुकुर अनि सोध्न थाले कि हे बाबु हो परदेशी, तिनको कुकुर चाहिँ फर्कियो कि फर्किया छैन त? फर्किएको छ। नारायण धन्दा
हरे हरि मान तिमीले धन्दा नमान धन्दा नमान हरे राम धन्दा नमान।
मैले भन्या मान्छौ।
जाऊ भने धन्दा नमान हरे मैले भन्या मान जाऊ भने धन्दा नमान।
नारायण केही आपद विपद परेको भएदेखि त्यो दुईटा कुकुर त पक्का फर्केर आउँथ्यो, तर केही भएको छैन। तर खोज्न जाउँ भनेर सबैजना मिलिकन खोज्नतिर लागे, निस्किया मात्रै थियो। नारायण आइपुग्यो
हरे टोबलो हरे राम आइपुग्यो टोबलो आइपुग्यो टोबलो हरे राम आइपुग्यो टोबलो।
माझा रस्ता।
मुले बाटामा आइपुग्यो टोबलो हरे माझा रस्ता मूल बाटामा आइपुग्यो टोबलो।
नारायण हे भाइ, यत्रो दिनभरि तिमी कहाँ गएको थियौ?
हरे हरि हजुर।
पहिला पहिला भनी साथै भाइ जम्मा भए एउटा बाटोबाट निस्कन्थ्यौ, बाटोबाट जान्थ्यौ र फेरि त्यहीँ जम्मा भेट हुन्छौ। आज यत्रो रात बितिसक्यो, तिमी बल्ल बल्ल आयो। नारायण गर्छन् सोधा
हरि हरि धानी कसैबाट गर्छन् सोधाने गर्छन् सोधाने हरे राम गर्छन् सोधाने।
कान्छो भाइ मधु परलाई।
सोध्छन् सोधाने हरे कान्छो भाइ माधो परलाई गर्छन् सोधाने।
नारायण कुरा सुन्दा मनमन गुन्दा दाजुभाइको कुरा सुन्दा हे दाजु, यहाँ तपाईँदेखि छुटेर टाढा टाढा गएको थिएँ, जङ्गलको धेरै अन्तरका टाढा गएको थिएँ।
हरि हरि हजुर सबभन्दा दाजु बोलेन नि। अरे
हरे राम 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 टाढा जाँदाखेरि एउटा सातवटा सुनको मृगा चरिरहेको रहेछ। त्यसलाई मार्नु खोज्दै खोज्दै शिकार खेल्दा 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 गए दिन पनि ठल्यो।
उतातिर मृगाले नि छल्यो, सातवटा मृगा समुद्र पार तर्न लाग्यो कि सातवटा बिला भएर उडेर पारी तर्यो सातवटै मृगा। त्यो देखेर मैले त्यो मृगा जाने ठाउँमा चर्ने ठाउँमा मैले किला गाडेर आएको छु। भोलि हामी सातै भाइ त्यहाँ शिकार खेल्न जानुपर्छ। नारायण नै बचन
हरे काना हरे राम नै बचन
कान्छो भाइ मधुकरको
नै बचन हरे कान्छो भाइ मधुकरको नै बचन।
नारायण कुरा गरेर कुरा सुन्दा मनमा गुन्दा त्यो रात बित्यो र रात पनि गयो उज्यालो भयो।
हरे हरे।
अब खानापिना गरी सातै भाइले जम्मा भएर सात भाइको 14वटा कुकुर लिएर अब सिकार खेल्न जानु पर्यो भनेर जाँदा जाँदा हिजोकाको किला ठोकेको ठाउँ त सिधा पारिभेटी नारायण देखे
हरे झलक हरे राम देखे झलक देखे झलक हरे राम देखे झलक।
सातैवटा सुनौलो मृगा
देखे झलक हरे सातैवटा सुनौलो मृगा देखे झलक।
नारायण उतातिर सातवटा मृगा झल सुन जस्तो पहेँलो पहेँलो आहा कति राम्रो झल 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 गरे झलाला झलाला बलेका।
हरे हरे।
यतातिर भने सिकारी पनि सात भाइ पारी बसिरहेको छ। उतातिर समुद्र तर्न बडो गाह्रो छ। यता उसो सिधा हेरेर एउटा रुखमा त्यो धनुष बाण हानेर त्यो रुखलाई ड्याङ हाने कि ठ्याक्क लागे। त्यसको टुप्पामा अर्को बाण, त्यो टुप्पामा फेरि अर्को बाण, त्यो गर्दा गर्दै वारी पुल बन्यो र सातै भाइ नारायण गयो तरेर।
हरे हरे राम गयो तरेर गयो तरेर हरे राम गयो तरेर।
सातै भाइ सारा
सारे गयो तरेर हरे राम सातै भाइ गयो तरेर।
नारायण गयो पारी तरेपछि सातवटा मृगा हावासरी अघि अघि जान्छन्, पछि पछि खेद्दै जाँदा जाँदा दिन पनि गयो रात पर्ने भयो।
हरे हरे।
त्यो नारायण भयो अलब।
हरे हरे राम भयो अलब भयो अलब हरे राम भयो अलब।
मनको तिर्खा सातवटा मृगा
भयो अलब हरे राम मनको तिर्खा सातवटा मृगा भयो अलब।
नारायण यता हेऱ्यो पनि छैन, उता हेऱ्यो पनि छैन, उता हेऱ्यो पनि काहीँ पनि देखिँदैन। उतातिर भन्ने सूर्य नारायणले डाँडा काटिसक्यो, रात हेर्ने बेला भइगयो, सन्ध्यकालले छोपिसक्यो। यता पनि छैन उता पनि छैन, भारी जङ्गल छ। सात भाइ र 14वटा कुकुर साथमा छ, अब केही पनि छैन। खानालाई खानेकुरो छैन, बस्नलाई बास छैन। नारायण गर्ने
हरे कसो हरे राम गर्ने कसो गर्ने कसो हरे राम गर्ने कसो।
सातै भाइले भन्न
लागे गर्ने कसो हरे सातै भाइले भन्न लागे गर्ने कसो।
नारायण बास बस्ने बास बस्ने घर पनि छैन, गाउँ पनि छैन, मानवता पनि कोही छैन।
हरे
सात भाइ जम्मा सल्लाह गरेर ओहो कहाँ गई बसौँ, यत्रो समुद्र पार तरेर जानु छ, फेरि बाघ भालु आउने हो कि खाने हो कि न भूत प्रेत आएर खाने हो कि, मनमा डर लिएर सात भाइ नारायण सल्लाह गर्दछन्।
हरि त्यतिखेर सल्लाह गर्दछ, सल्लाह गर्दछ, हरे राम सल्लाह गर्दछ।
ओ
देखाइ पर देखाइ सल्लाह गर्दछ, पर देखाइ पर देखाइ सल्लाह गर्दछ।
नारायण, ए भाइ, अब के गर्ने त, हामी सात भाइ छौँ।
हरि
त्यही बेला अवसरमा भाइलाई भन्न लाग्यो, तिमी यो रुखमा चढेर कहीँ बस्ती छ कि तिमीले हेर्नु पर्यो भनेर दाईहरूको आज्ञा सुने मधुकरले जङ्गलमा रुखमा चढेर हेर्दा एकदम टाढा एउटा महल देखेछ। नारायण देखे झाला
हरि झलक हरे राम देखे झलक देखे झलक हरे राम देखे झलक बाजेनाथको नजरले देखे झलक हरे राम बाजेनाथको नजरले देखे झलक।
नारायण, एकदम जङ्गलको बिचमा झलाला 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 गर्ने बत्ती बलेका टह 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 जुन लागे जस्तो उतातिर भन्छौ भने फुलबारी बगैँचा त्यही जानु पर्यो है अब।
हरि हरि
हुन्छ।
साथै नारायण गए सारा
हरि त्यतिखेर गए सारा गए सारा हरे राम गए सारा
साथै भाइ जम्मा
गए गए सारा हरे सातै भाइ जम्मा भए गए सारा।
नारायण।
हरि
जब सरासरी गएर त्यो दरबारका छेउमा पुग्दाखेरि भन्छौ भने ती उतातिर भनी पाटी पौवा, उता फुल बगैँचा, उता कति झलमल भुमारहरू घुमिरहेको, कतै बत्ती बलिरहेको, कतै रेसामी पर्दा झल्किरहेको, कता सुनौलो घडाहरू राखिरहेको, तर मानिस चाहिँ छैन। एकान्त त्यो थियो पिसाचिनीको एउटा दरबार थियो। त्यहीभित्रबाट ओहो भन्न एउटा आवाज आउन लाग्यो कि उतातिर साथी भाइले भन्न लाग्यो, यो घरमा को छ त? ए घरबेटी आमै भने नारायण
हरि
बिन्ती चढाउँछन्,
ए कटैबाट बिन्ती चढाउँछ, बिन्ती चढाउँछ, हरे राम बिन्ती चढाउँछ,
भोक पनि लाग्यो
थक पनि लाग्यो बिन्ती चढाउँछ, हरे भोक पनि लाग्यो निन्द्रा पनि लाग्यो बिन्ती चढाउँछ।
नारायण।
हरि हरि
कराउँदा को छ घरमा भन्दाखेरि एउटा कुनाबाट एउटा डङ्किनी, काला डङ्किनीले ओहो यो दरबार बास बस्न दिनुहुँदैन थियो, तर तिमी परदेशी आयो, बेलुकाको पाहुना राख्नुपर्छ, बेलुकाको पाहुना देउता समान हुन्छ, त्यही भएर तिमीलाई त राख्छु, तर एउटा शर्तमा मात्रै के। नारायण बाचा बन्धना
हरे हरे राम बाचा बन्धन बाचा बन्धन, हरे राम बाचा बन्धन,
पहिला तिमीले गर्नु
पर्छ बाचा बन्धन, हरे पहिला तिमीले गर्नु पर्छ बाचा बन्धन।
नारायण। कुरा सुन्दा मनमा गुन्दा साथै भाइले भन्न थाल्यो कि यहाँबाट निकाल्यो भने त बाहिर बस्ने ठाउँ काहीँ पनि छैन, जङ्गलै जङ्गलै छ, जे भने पनि मान्ने कुरा त मान्नै पर्यो नि त भाइ हो भनेर जब सल्लाह गरेर त्यसै बेला अवसरमा नारायण
पर्यो।
हरि
गर्छन् सोधानी।
हरे राम गर्छन् सोधनी, गर्छन् सोधनी,
कस्तो होला तपाईँले भन्नुभएको, कस्तो बाचा बन्धन होला, हामी तयार छौँ। किन रात पनि पर्यो, भोक पनि लाग्यो, निद्रा पनि लाग्यो, शोक र भोक दुवैतिरले मलाई सताइरहेछ। हजुरले जे भन्नुहुन्छ आजको रातलाई बास पर्न देऊ, जे भने पनि मान्छु भन्दाखेरि उतातिर डङ्किनी भन्छन्, हेर आजको रात मात्रै होइन मेरो चास, तिमी पनि सात भाइ छौ, मेरो पनि सातवटा छोरी छे, तिमीले किनभने मेरो सातवटा छोरी अब 6 महिनापछि उसको सम्पूर्ण तब सक्छ, त्यही बेला तिमीले बिहा गर्नुपर्छ। तिमी बिहा गर्छौ सातवटै छोरीसँग बिहा गर्छौ भने मात्रै तिमीलाई बास पनि दिन्छु, खाना पनि दिन्छु, सुत्न पनि दिन्छु। नारायण नै बचा
हरे हरे राम नै बाचान नै बाचान हरे राम नै बाचान
त्यसै बेला नारायण दिन त दिन्छु नि, फेरि रोलगाला जेठोलाई जेठी दिन्छु, माइलालाई माइली, साइलालाई साइली, काइलालाई काइली, ठाइलालाई ठाइली, ठुलो कान्छालाई ठुलो कान्छी, साना कान्छालाई साना कान्छी, ए अमृतले सब पानी मन्तरी सबैजना सातै बहिनीलाई सात भाइ छोरालाई दिन्छु।
हरे
बिहा गर्ने भए मात्रै नत्र भनी दिन्न म भनेर यस्तो हुकुम सुन्दा कुरा सुन्दा मनमा गुन्दा रात पर्यो, जङ्गलको बिच छ, अब जाने कहाँ हो? सात भाइले सल्लाह गरेर जे भने पनि मान्नु पर्यो। आजसम्म हामी कुमार केटो छ, विवाहको पनि छैन। त्यसै भए हुन् नारायण दिए वचन
हरे हरे राम दिए बाचान दिए बाचान हरे राम दिए बाचान
धामु धामु गाईले तिनका साथै
भाइले दिए बाचान हरे कामधेनु गाईले तिनका साथै भाइले दिए बाचान।
नारायण अब दिएपछि सात भाइ
हरे हरे। हेर एक रात बास बस्नलाई यसो हानि लिनु पर्यो। नारायण।
सातै भाइले सातवटी छोरी दिनलाई सात कोटामा सातवटा भाइलाई एक एक कोटा राखिदियो र सातवटी छोरी पनि आजै गन्धर्व बिहा गरेर दिने दिए। उतातिर भन्छौ भने पूर्ण गर्न त अझ 6 महिना बाँकी छ भन्दै उतातिर यही बमृतले राति आएर त्यहाँ सुत्ने, खानापिना गर्ने, बिहान उठ्ने, फेरि सिकार खेल्न जाने यही बमृतले। नारायण धेरै दिन बिते
हरे हरे बीते हरे राम धेरै दिन बीते धेरै दिन बीते हरे राम धेरै दिन बीते
यसै गरी सधैँ
धेरै दिन बीते हरे राम त्यसै गरी सधैँभरि धेरै दिन बीते।
नारायण बित्दा जाँदा जाँदा 6 महिना पनि पुग्न लाग्यो, 2 दिन बाँकी थियो।
अहिले खैँजड अहिले चाहिँ मेरो है अहिले खैँजड मेरो।
त्यसै बेला अवसरमा कठैबाट के लाग्छ र सात बहिनीका तिनै एउटी कान्छी बहिनीले भन्न थाले, हे स्वामी, हे स्वामी, तिमी आज जङ्गलमा सिकार खेल्न गए हुन्न र?
हजुर
यत्रो 6 महिना बितिसक्यो, कहिले पनि नारायण आज
हरे हरे नजानु हरे राम आज नजानु आज नजानु हरे राम आज नजानु बिनती